यो हो सुनौलो टेलिभिजन।
2052 सालदेखि नेपालमा तत्कालीन नेकपा माओवादीले सशस्त्र विद्रोह सुरु गर्यो। माओवादी सशस्त्र विद्रोह करिब 10 वर्ष चल्यो। 2052 सालदेखि सुरु भएको विद्रोह मध्यतिर अथवा 2057-58 सालतिर उत्कर्षमा पुगेको थियो। हजारौं सर्वसाधारणले सरकार पक्ष र माओवादी पक्षबाट ज्यान गुमाइरहेका थिए। त्यसरी ज्यान गुमाउनेहरूमा सुरक्षाकर्मी पनि थिए। विद्रोह 10 वर्षपछि तत्कालीन संसदवादी 7 राजनीतिक दलसँगको 12 बुँदे दिल्ली सम्झौतासँगै रोकियो। जङ्गलबाट सशस्त्र विद्रोह गरिरहेको माओवादी र संसदवादी दलहरू मिलेर जनआन्दोलन गर्ने निर्णयसँगै जनआन्दोलन सफल भई देशमा 240 वर्ष लामो राजतन्त्रको अन्त्य भयो। यसरी माओवादी सशस्त्र विद्रोह सुरु हुँदै गर्दा र उत्कर्षमा पुगेका बेला नेपाल प्रहरीको नेतृत्वमा अर्थात् प्रहरी महानिरीक्षक आइजिपी अच्युत कृष्ण खरेल थिए। नेपाल प्रहरीमा उनको छवि निडर, निर्भीक, कुशल कमान्डरको रूपमा रहेको छ। उनको यही स्वभाव राजनीतिक दलका नेताहरूको लागि टाउको दुखाइको विषय बनेको थियो, जसका कारण उनलाई पछि एक महिनामै आइजिपीबाट हटाएर राष्ट्रिय अनुसन्धान विभागमा सरुवा गरियो। 17 फागुन 2053मा आइजिपी नियुक्त भएका खरेललाई एक महिनामै अर्थात् 22 चैत्र 2053मा आइजिपीबाट हटाएर उनको ठाउँमा ध्रुवबहादुर प्रधानलाई सरकारले आइजिपी नियुक्त गरेको थियो। उनलाई तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा सरकारले आइजिपी नियुक्त गरेको थियो। खरेल आइजिपी भएको 10 दिनमै देउबा सरकार ढल्यो। सरकारको नेतृत्वमा लोकेन्द्रबहादुर चन्द आए अर्थात् प्रधानमन्त्री हुन पुगे। गृहमन्त्री वामदेव गौतम आए। उनीहरूकै कारण खरेलको पहिलोचोटिको आइजिपीको कार्यकाल एक महिना मात्र हुन पुगेको खरेलको भनाइ छ। राजनैतिक उथलपुथलसँगै र सर्वोच्च अदालतको आदेशले उनी फेरि 26 मङ्सिर 2054मा आइजिपी बने। 8 महिनापछि आइजिपीको फुली लगाएर प्रहरी प्रधान कार्यालय छिरे। ध्रुवबहादुर प्रधानले जागिर छाडे। यसरी दोस्रो पटक आइजिपीको नियुक्ति पाएका खरेलले फेरि 2057 असोजमा कार्यकाल 2 महिना बाँकी हुँदै राजीनामा दिए। उनको आइजिपीको कार्यकाल तत्कालीन माओवादीसँगको लडाईँ त थियो नै, आफ्नै पदसँगको लडाईँ पनि जारी नै थियो। तत्कालीन माओवादीले सुरु गरेको विद्रोह 2057 सालसम्ममा देशभर फैलिसकेको थियो। तत्कालीन गाउँ विकास समिति गाविसमा राखिएका प्रहरी चौकीहरू सबै जिल्ला केन्द्रित भएका थिए। सरकार रणनीतिक रूपमा डिफेन्सिभ अवस्थामा पुगेको थियो। देशभरका हरेक गाउँ गाउँमा माओवादीले आधार इलाका बनाएका थिए। आफ्नै जनसरकार थियो माओवादीको। त्यही क्रममा माओवादीले डोल्पाको दुनै जिल्ला प्रहरी कार्यालयमा आक्रमणको तयारी थालेका थिए। उक्त सूचना आइजिपी खरेलले हमला हुनु एक दिन अघि नै पाइसकेका थिए। खरेल भन्छन्, उक्त सूचना मैले त्यतिखेरका गृहमन्त्रीबाटै पाएको हुँ। यो कुरा मैले मेरो आत्मकथामा समेत लेखिसकेको छु। त्यतिखेर सरकार ढाल्ने र गिराउने खेल तीव्र थियो। सरकार अस्थिर थियो। शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा नियुक्त पाएका खरेल लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा र अन्तिममा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारका पालामा पनि थिए। माओवादीले दुनै आक्रमण गर्ने बेला गृहमन्त्री गोविन्दराज जोशी थिए। उनै जोशीले दुनै आक्रमणबारे आफूलाई जानकारी दिएको खरेलको भनाइ छ। खरेल दुनै आक्रमण नेपालको राजनीतिक इतिहासको टर्निङ पोइन्ट भएको बताउँछन्। दुनै घटना इतिहासको टर्निङ पोइन्ट हो। यस घटनामा केही सरकारी अधिकारी र अर्को सुरक्षा सङ्गठनको पनि भूमिका उत्तिकै छ, खरेलले भने। आक्रमणबारे एक दिन अघि नै सूचना पाएपछि आफूले जिल्ला प्रहरी कार्यालय दुनैमा MI-17 हेलिकप्टरबाट केही स्वचालित हतियारसहित प्रहरी टोली दुनै ओह्रालेको उनी बताउँछन्। दुनै आक्रमणको सूचना आइजिपी खरेलले 7 असोज 2057मै पाएका थिए। त्यही अनुसार उनले 8 असोजमा दुनैमा थप प्रहरीको टोली पुर्याए, तर त्यही रात माओवादीले दुनै हमला गरे। कालीकोट, रोल्पा र रुकुमबाट दुनै पुगेका माओवादीले राति 11 बजे आक्रमण गरेको खरेलको भनाइ छ। उनका अनुसार माओवादीले सुरुमा दुनै कारागारमा आक्रमण गरेर कैदी भगाएपछि नेपाल बैंक लिमिटेडमा आक्रमण गरेर 5 करोड रुपैयाँ र धनमाल लुटे। माओवादीले मालपोत कार्यालय आक्रमणपछि कागजपत्र जलाएर नष्ट गरेको र पछि दुनै प्रहरी कार्यालय घेरेर आक्रमण गरेका थिए। उक्त आक्रमणमा परी 17 जना प्रहरीको ज्यान गएको थियो भने प्रहरीका हात हतियार समेत माओवादीले खोसेर लगेका थिए। उक्त हमलापछि माओवादीको मनोबल झन उच्च हुँदै गएको खरेलको बुझाइ छ। दुनै प्रहरी आक्रमणमा नेपाली सेनाले सहयोग नगरेको आइजिपी खरेलको बुझाइ छ। उनका अनुसार दुनै प्रहरी कार्यालयभन्दा 1 देखि 2 किलोमिटरको दूरीमा रहेको सेनाको ब्यारेकले प्रहरी कार्यालय युद्धभूमि हुँदा प्रतिरक्षा गर्न अघि सरेन। उनी भन्छन्, माओवादी यति निष्फिक्री प्रहरीमाथि जाइलागे कि मानौ दुनैमा घेरिएका प्रहरीको प्रतिरक्षा गर्ने अर्को सुरक्षा शक्ति आउँदै आउँदैन। दुनै आक्रमणपछिको गृहमन्त्री जोशीले बोलाएको आकस्मिक बैठकमा सेनाको भूमिकाका बारेमा समेत आफूले प्रष्ट कुरा राखेको खरेलले बताए। खरेलले माओवादी विद्रोहमा तत्कालीन नेपाली सेनाका प्रधान सेनापति प्रज्वल शमशेर राणाले बारम्बार प्रहरीलाई धोका दिएको बताए। दर्शकवृन्द, आजको यो सामग्री तपाईँलाई कस्तो लाग्यो? हामी प्रत्यक्ष रूपमा पूर्व आइजिपी खरेलसँग अन्तर्वार्ता लिने सोचमा रहेका छौँ। यदि यो कोरोनाको सङ्कट कम हुँदै गयो र सामान्य अवस्था आएमा अवश्य पनि पूर्व आइजिपी खरेलसँग हामी कुराकानी गर्नेछौँ र थप जानकारी लिनेछौँ। यदि हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गर्नुहोला। त्यसै गरी सब्सक्राइब गर्नुभएका मित्रलाई धन्यवाद दिँदै हाम्रो यो कार्यक्रममा लाइक र कमेन्टको लागि पनि अनुरोध गर्न चाहन्छौँ।